आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कुम्भ राशिको असोज महिनाको हामी मासिक राशिफल लिएर आएका छौँ। तपाईँ जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईहरूको 81 सालको असोज महिनाभरि शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, आज हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा केही जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा यही नम्बरहरूमा म्यासेज गर्न सक्नुहुन्छ। सदा जस्तै अब हामी तपाईको माझमा आज कुम्भ राशिको बारेमा तपाईको लागि असोज महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, त्यसैगरी तपाईको लागि शुभ रङ कुन रहेको छ, अशुभ रङ कुन छ, त्यसैगरी शुभ बार कुन बार तपाईलाई शुभ बार राम्रो मानिन्छ, अशुभ बार कुन रहेको छ, तपाईको लागि शुभ अङ्क लक्की अङ्कको रूपमा कुन छ र अशुभ अङ्क कुन रहेको छ, र तपाईले कस्तो खालको लुगाहरू प्रयोग गर्दा राम्रो हुन्छ, कुन लुगा तपाईको लागि अशुभ मानिएको छ। त्यति मात्र नभएर हामीले असोज महिनामा कुम्भ राशिको बारेमा के के कुराहरू बताउँछु, सबै म शीर्षकहरूको बारेमा पहिला जानकारी दिन्छु। नआत्तिकन तपाईँ हेर्ने प्रयास गर्नुहोला, बरु घरको काम गर्नुहोस्, मजाले सुन्दै हेर्दै गर्ने प्रयास गर्नुहोस्। अब कुम्भ राशिको यो प्रथम भावबाट तपाईको असोज महिनामा मान सम्मान पद प्रतिष्ठाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ है। तपाईको सम्मानको अवस्था कस्तो छ, नेतृत्वको अवस्था कस्तो छ, मान सम्मानको अवस्था कस्तो छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्छौँ। त्यसैगरी दोस्रो भावबाट तपाईको धन, कुटुम्ब, हैन, त्यसैगरी अध्ययन, बोलीको प्रभाव, यी विषयवस्तुहरूको बारेमा कुम्भ राशि 2081 साल असोज महिनाको बारेमा चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, पराकर्म, धन र विशेष गरेर साथीभाइसँगको सम्बन्ध कुम्भ राशिको हामी असोज महिनामा चर्चा गर्छौँ। त्यसैगरी तपाईको सुखको अवस्था कस्तो छ, पारिवारिक सुख, त्यसैगरी व्यक्तिगत सुख, तपाईको विदेशको सुख, मातृपक्षको सुख, घराइसी सम्पूर्ण कार्यहरूको सुख कस्तो रहेको छ, हामी सुखको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको पढाइको अवस्था, सन्तानको अवस्था, तपाईको शिक्षा स्वास्थ्यको अवस्था, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा कसको रहनेछ, कुम्भ राशिको रहनेछ। त्यसैगरी तपाईको मुद्दा मामिला, झैझगडा, कलह, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, हामी त्यो विषयमा चर्चा गर्छौँ। तपाईको विवाहको स्थान, विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो रहनेछ, बुढासँगको सम्बन्ध कस्तो छ, बुढीसँगको सम्बन्ध कस्तो छ, तपाई अविवाहित हुनुहुन्छ प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो छ, हैन। त्यसैगरी तपाईको व्यवसायमा हुनुहुन्छ, व्यवसायको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी चर्चा र परिचर्चा रहन्छ। तपाईहरूको चाहिँ यो अष्टम स्थानबाट खोज अनुसन्धानको अवस्था कस्तो छ, आन्तरिक कुराहरूको अवस्था कस्तो छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अनि भाग्य स्थानको तपाईको अवस्था कस्तो छ, भाग्य कसरी चम्किनेवाला छ, हैन, तपाईको चाहिँ गुरुजन मान्यजन अग्रज व्यक्तिको सहयोगहरू कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। कर्मस्थानको अवस्था, तपाईको चाहिँ आफ्नो पेसा व्यवसायको अवस्था, सामाजिक तथा राजनीतिक क्षेत्रको अवस्था, जागिरी नोकरीको अवस्था, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। त्यसैगरी तपाईको आम्दानी कस्तो रहनेछ, आय आर्जनको पाटो कस्तो छ, हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको कतिको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकम कलमहरू कतिको ल्याउन सक्नुहुन्छ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। त्यसैगरी तपाईको चर्चा रहनेछ विशेष गरेर विदेशको अवस्था, खर्चको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था, यी विविध विषयवस्तुको बारेमा चर्चा रहनेछ। समग्रमा हामीले के बुझौँ भने यी नवग्रहहरूले, आकाशीय मण्डलमा रहेका ग्रह गोचरहरूले तपाईको असोज महिनामा कस्तो खालको प्रभाव पार्छन्, शुभ या अशुभ फलहरू। यदि अशुभ फल भयो भने त्यसको उपाय के छ, उपाय पनि हामी बताउँछौँ। राम्रो छ भने कुन कुन कुराहरूमा हामीले राम्रो सफलता प्राप्त गर्छौँ ती कुराहरू पनि बताउँछौँ। त्यसैले तपाईले अलिकति टाइम दिनुहोला, नआत्तिनुहोला, बरु घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, राशिफल सुन्नुहोस्। तपाईको आफ्नै राशिफल हो, कुम्भ राशिका आफ्नै राशिफल रहेका छन्। त्यसैले यो कुरा तपाईलाई हामी जानकारी गराइरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा नम्बर यहाँ छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरिकन तपाईको 2081 साल असोज महिना कुम्भ राशिको सम्पूर्ण जानकारी दिन्छौँ, धैर्य रहनुहोला। सबभन्दा पहिले हामी तपाईको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहेको छ यो विषयमा चर्चा गर्छौँ। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि। तपाईलाई कसैले सोध्यो तपाईको राशिको स्वामी ग्रह के हो भन्यो भने कुम्भ राशिले यो कण्ठ गर्नुहोला, तपाईको राशिको स्वामी ग्रह भनेको शनि हो। अब तपाईको आफ्नै राशिको स्वामी ग्रह शनि लग्न भावमा आफ्नै घरमा कुम्भ राशिमा रहेका छन् भने यति बुझ्नुहोस् कि तपाईको मान सम्मान, पद, प्रतिष्ठा 2081 साल असोज महिनामा शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। अब अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने कुम्भ राशिको स्वामी ग्रह शनि हो। यो शनि भन्ने ग्रह बाह्रौं भावको मालिक पनि हो, लग्नमा आएर बसेका छन्। हामी ज्योतिष शास्त्रमा शनिलाई के भन्छौँ? विदेशको कारक भन्छौँ, न्यायको कारक भन्छौँ, कर्मको कारक भन्छौँ है। त्यसकारण यो शनि ग्रहले तपाईको 2081 साल असोज महिनामा कुम्भ राशिलाई विदेशको योग राम्रो बनाइरहेको छ। तपाई विदेश जान चाहनुहुन्छ, चाहे कुनै विद्यार्थी भिसा होस्, कुनै श्रमिक तरिकाले होस्, हैन, कुनै भाषा होस्, कुनै पनि माध्यमले बाहिर विदेशको लागि तयारी छ भने कुम्भ राशिको राम्रै खालको अवस्था रहने भयो। अब यदि पहिले नै विदेश गइसक्नु भएको छ, घरभन्दा बाहिरको कर्म गरिराख्नु भएको छ, त्यो कुरामा पनि राम्रो सफलता लिन सक्ने सम्भावना रह्यो। अब अर्को कुरा यहाँनिर के आउँछ भन्नुहुन्छ भने यदि यो शनि भन्ने ग्रहले हामीले हेर्ने भनेको फलाम पनि हेर्छौँ। तपाईँ व्यावसायिक हुनुहुन्छ, फलामको व्यवसाय गर्नुहुन्छ, धातुसँग कुनै पनि सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ भने कुम्भ राशिको लागि यो व्यवसायबाट पनि राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। अब त्यति मात्र नभएर यहाँ अर्को कुरा आउँछ। अब अर्को कुरा के आउँछ भन्नुहुन्छ भने तपाईको यो शनि भन्ने ग्रह जुन लग्न भावमा बसिरहेका छन्, शनिले तपाईलाई कर्मको प्रतिफल दिन्छ। तपाई विगत लामो समयदेखि कुनै पनि मेहनत गर्नुहुन्छ भने शनि न्याय दिने ग्रहको रूपमा हुन्छ। तपाईले त्यो कामको, त्यो परिश्रमको न्याय प्राप्त गर्न सक्नुहुन्छ, न्याय लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहने भनेर हाम्रो कुम्भ राशिलाई देखिएको छ। त्यसैले हामी के भन्छौँ, तपाईको लागि असोज महिनामा कुम्भ राशिको लागि मान, सम्मान, पद, प्रतिष्ठा है, अनि त्यसपछि देश विदेश अनि जागिरी नोकरी सबै क्षेत्रमा शनिले न्याय दिनेवाला छन्। काम ढिला हुन्छन्, हरेक प्रक्रियाहरू ढिला हुन्छन्, तर न्याय प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी दोस्रो कुरामा जान्छौँ।
धनको अवस्था के छ भन्दाखेरि कुम्भ राशिको धनस्थानमा राहु गएर बसेका छन्। धनस्थानको मालिक बृहस्पति चतुर्थ भावमा र धनस्थानमा राहु गएर बसेका छन्। राहु ग्रह खर्चको कारक हो। त्यसकारण असोज महिना 2081 सालमा कुम्भ राशिको धन खर्च बनाउँछ। कसले बनाउँछ? यो राहु ग्रहले बनाउँछ। अब खर्च त हुन्छ, कुन कुन ठाउँमा खर्च हुन्छ भन्ने कुरा हुन्छ। धनस्थानको मालिक चतुर्थ भावमा आएर बस्यो भने कहाँ खर्च हुन्छ? घरायसी कार्यमा खर्च हुन्छ। घर परिवारको लागि खर्च गर्नुपर्छ, घर बनाउनको लागि खर्च गर्नुपर्छ, गाडी घोडाहरू जोड्नको लागि खर्च गर्नुपर्छ, परिवारका सदस्यहरूको लागि खर्च गर्नुपर्छ, आफन्तहरूको लागि खर्च गर्नुपर्छ र नाता कुटुम्बको लागि खर्च गर्नुपर्छ, अध्ययन अध्यापनको लागि खर्च गर्नुपर्छ। त्यसकारण 2081 साल असोज महिनामा कुम्भ राशिको खर्च छ। तपाईहरुको खर्च वृद्धि रहने भयो, खर्चको अवस्था देखिएको छ। अब हामी यो खर्चपछि अर्को कुरामा हामी जान्छौँ। विशेष गरेर हामी कुन कुरामा जान्छौँ भने तेस्रो भाव पराक्रम भावको मालिक मंगल ग्रह पञ्चमी स्थानमा गएर बस्दैका छन्। हामी मंगल ग्रहलाई के भन्छौँ? सेनापति ग्रहको रूपमा लिने गर्छौँ। मंगल ग्रहलाई के भन्छौँ? दाजुभाइ ग्रहको प्रतिनिधित्वको रूपमा लिने गर्छौँ। 2081 साल असोज महिनामा कुम्भ राशिको पराक्रम त बढ्ने भयो र धन अर्थोपार्जन त यो मंगल ग्रहले गर्ने भयो, विगतमा रोकिएका कामहरू त गर्ने भयो र साथीभाइ दिदीबहिनी आफन्तको साथ र सहयोगले केही न केही फाइदा त लिन सक्ने भयो। तर बोलीको कारणले, बौद्धिकताको कारणले, आफ्नो क्षमता र ज्ञानको कारणले, आफूभित्र केही क्षमता, तपाईभित्र केही ज्ञान, तपाईभित्र केही बौद्धिकता छ भने अनि मात्र दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको सहयोग रहन्छ। किनभने तेस्रो भावको मालिक मंगल ग्रह बौद्धिक स्थानमा, पढाइ स्थानमा, सन्तान स्थानमा, ज्ञान स्थानमा गएर बस्यो भने तपाईको पराक्रम बढ्नलाई तपाईमा ज्ञान हुनु पर्यो, तपाईको बौद्धिक क्षमता राम्रो रहनु पर्यो भन्ने मान्यता रहेको छ। यो कर्मस्थानको मालिक पनि हो मंगल, त्रिकोण आएर ठाउँमा आएर बसेका छन्। त्यसैले मंगललाई हामी के भन्छौँ? कृषिसँग सम्बन्धित ग्रहको रूपमा लिन्छौँ। त्यसैले तपाई कृषिमा लगानी लगाउन चाहनुहुन्छ, कृषिमा काम गर्नुहुन्छ, तपाई डाक्टरी क्षेत्रमा हुनुहुन्छ, तपाई आर्मी पुलिस फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, तपाईमा एक किसिमको पराक्रम, बौद्धिक क्षमताको वृद्धि योग भएर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई ठेक्कापट्टाको क्षेत्रमा हुनुहुन्छ, होटेलहरू व्यवसायहरू गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, घरायसी उपभोगका कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, यस्तो क्षेत्रमा कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमता र आफ्नो ज्ञानलाई तपाईले प्रष्ट रूपमा चाहिँ राखेर अगाडि बढ्दा तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी विश्वास रहेको छ। अब रह्यो सप्तम स्थानको मालिक सूर्य अष्टम भावमा गएर बसेको छ। तपाईको श्रीमती स्थानको अवस्था कस्तो छ भन्दाखेरि 2081 साल असोज महिनामा तपाई विवाहित हुनुहुन्छ भने तपाईको वैवाहिक जीवन समस्याकारक रहेको छ। श्रीमती स्थानको ग्रह अष्टम भावमा गएर बस्यो भने के हुन्छ? श्रीमतीको स्वास्थ्यमा बाधा दिन्छ, वैचारिक मतभेद हुन्छ दाम्पत्य जीवनमा, गोप्य कुराहरू बाहिरिन सक्छन्, पार्टनरले धोका दिनेछ, यहाँ समस्या देखिन्छ। अब तपाईको श्रीमतीको कुरा मात्र नभएर तपाई महिला हुनुहुन्छ, तपाईको श्रीमानको अवस्था समस्याग्रस्त छ, तपाईको श्रीमानसँग कुरा नमिल्ने हुनेछ, तपाईको श्रीमानको स्वास्थ्यमा बाधा हुनेछ। अब यो श्रीमान श्रीमतीको मात्र कुरा नभएर तपाई अविवाहित हुनुहुन्छ, तपाईको प्रेमको कुरा हामी हेर्छौँ। तपाईको प्रेममा खटपट हुनेछ, तपाईको प्रेममा धोका हुनेछन्, तपाई अविवाहित हुनुहुन्छ, विवाहका प्रस्तावहरू असफल रहनेछन्। त्यसैले असोज महिना वैवाहिक जीवन प्रेममा समस्याकारक देखिएको छ। किनभने सप्तम स्थानको मालिक अष्टम भावमा गएर बस्दैका छन् र सूर्य ग्रह भनेको आत्मकारक ग्रह हो। जब आत्मविश्वास बढाउने आत्मकारक ग्रह अष्टम भावमा गएर बस्यो भनेपछि तपाईलाई शुभभन्दा अशुभ फल हुन्छ। अब रोग र स्वास्थ्यमा सूर्य ग्रहले हड्डी हेर्छ, हड्डीसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, हृदय रोगसँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित समस्या, विविध समस्याहरू, शरीरमा एक किसिमको तपाईको आलस्यतापूर्ण खालको समस्याहरू कुम्भ राशि 2081 साल असोज महिनामा देखिन्छ। यो कुरामा विशेष ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी दृष्टिकोण रहेको छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अब हामीले अर्को कुरा के गर्नुपर्छ भन्नुहुन्छ भने अब व्यवसायको कुरा यहाँनिर आउँछ। सप्तम स्थानबाट हामी व्यवसाय हेर्छौँ, पार्टनरको कुराहरू हेर्छौँ र पार्टनरले धोका दिन्छ। कुनै पनि कुम्भ राशिको व्यक्तित्व तपाईँ पार्टनरमा काम गर्नुहुन्छ, असोज महिनामा पार्टनरबाट तपाईँलाई धोका देखिएको छ। व्यवसाय क्षेत्र जस्तै सूर्य ग्रहले हेर्छ काठको व्यवसाय, धातुसँग सम्बन्धित व्यवसायमा मध्यम खालको रहेको छ है। जुन हिसाबले धेरै तपाईँले आम्दानी गर्नुपर्ने हो, धेरै कमाउनु पर्ने हो, त्यो कुराहरू बनाउनलाई एकदमै समस्या भइरहेको छ। कहिले भन्दाखेरि असोज महिनामा रहेका छन्। त्यसैले धेरै लगानी नलगाउनुहोस्, लगाइरहेको लगानीलाई अगाडि बढाउनुहोस्। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। ती कामहरू गर्न सक्नुहुन्छ। अब विशेष गरेर अष्टम भावबाट रोग, मुद्दा, मामिला, आन्तरिक कुरा हेरिन्छ। अब तपाईँको आत्मा अष्टम भावमा गएर बस्यो, बुध अष्टम भावमा गएर बस्यो, केतु अष्टम भावमा गएर बसेका छन्। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँले खोज अनुसन्धानको क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ भनेपछि तपाईँ तन्त्रमन्त्र साधनाको क्षेत्रमा हुनुहुन्छ भने कुम्भ राशिले केही हदसम्म यहाँ सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्ने सम्भावना तपाईँको देखिन्छ। अब त्यसपछिको कुरा हामी जान्छौँ, तपाईँको भाग्य स्थानको अवस्था के छ। भाग्य चाहिँ बलियो छ। कुम्भ राशिको 2081 सालमा असोज महिनामा भाग्य बलियो छ। अब कुन कुन मानेमा भाग्य बलियो छ? शुक्र भनेको प्रेमको कारक हो, शुक्र भनेको विलासिताको कारक हो, शुक्र भनेको धनको कारक हो। त्यसैले शुक्रले केही तपाईलाई सकारात्मक ऊर्जाहरू दिनेवाला छ। गुरुजन, मान्यजन, पिताजन, अग्रज व्यक्तिको सहयोग रहन्छ है। त्यसैले पिताजन, तपाईको गुरुजन आदि व्यक्तिको सल्लाह लिनुहोस्, उहाँहरूको सपोर्ट गर्नुहोस्, उहाँहरूको तपाईको चाहिँ भनाइलाई मध्यनजर गर्नुहोस्। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको शुक्र भनेको राम्रो रहेको छ। अब शुक्रलाई हामी सुख, सुविधा, मान, सम्मान, पद, प्रतिष्ठा विभिन्न कुराहरूलाई आकलन गर्ने गरिरहेका हुन्छौँ। त्यसैले हामी के बताउन चाहन्छौँ भने यो शुक्र भन्ने ग्रहले तपाईलाई के गर्छ, सुख प्राप्त गर्न सक्ने भयो। समाज सेवामा तपाईको राम्रो हुन्छ। कुनै धार्मिक तीर्थयात्राको क्रममा तपाईलाई असोज महिनामा राम्रो रहनेछ। त्यसैगरी तपाईको उच्च शिक्षा, उच्च ज्ञानको क्षेत्रमा कुम्भ राशिलाई राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक खालको ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। शुभ र राम्रो खालको तपाईलाई यहाँ चाहिँ शुभ सङ्केत दिन सक्ने अवस्था देखिएको छ। त्यसैले कुम्भ राशिको उच्च शिक्षा राम्रो हुन्छ, बौद्धिक क्षमता राम्रो हुन्छ, नयाँ ज्ञान राम्रो प्राप्त गर्न सक्नुहुन्छ, गुरुजन मान्यजन राम्रो छ, समाज सेवामा राम्रो छ। आजभोलि अरूको सेवा गर्नुहोस्, भोलि तपाईँलाई सम्मान मिल्नेछ। यो सकारात्मक ऊर्जाहरू यहाँ दिइराखेको छ। अब त्यसपछिको कुरा हामी गर्छौँ, कर्मस्थानको कुरा गर्छौँ। तपाईँ जहाँ र जुन अवस्थामा जुन पेसा र व्यवसाय गर्नुहुन्छ कुम्भ राशि, तपाईँको कर्मको अवस्था 2081 सालमा कस्तो रहेको छ, कर्मको बारेमा हामी चर्चा गर्छौँ। अब कर्मस्थानको ग्रह भनेको मङ्गल हो। कर्मस्थानको ग्रह मङ्गल तपाईँको पञ्चम भावमा आएर बसेका छन्, त्रिकोणमा आएर बसेका छन्, जुन मङ्गल ग्रह पराक्रम स्थानको ग्रह पनि हो र सन्तान स्थानमा, बौद्धिक क्षमताको स्थानमा, वैचारिक बहसको स्थानमा आएर कर्मस्थानको ग्रह बस्यो भने तपाईमा केही न केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सकिन्छ। तपाईँ आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्थ्यो, तपाईमा केही न केही पराक्रम बढ्नेछ र सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कृषि क्षेत्रमा काम गर्ने किसान हो र कृषि घरैसी कार्यक्रम, घरैसी दैनिक उपभोग्यका कुनै पनि व्यापार व्यवसायमा हात हाल्नु भएको छ, तपाई कुम्भ राशि असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मंगल ग्रहलाई हामी कृषि, जग्गा जमिन, ठेक्कापट्टा, तपाई ठेकेदार हो, कुनै पनि ठेक्कापट्टाहरू गर्नुहुन्छ, जग्गा जमिनको कारोबारहरू गर्नुहुन्छ, कुम्भ राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी हामी तपाईलाई के भन्न चाहन्छौँ भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ 2081 सालमा यहाँले अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, राम्रो छ। डक्टरी लाइनमा हुनुहुन्छ, प्राविधिक क्षेत्रमा हुनुहुन्छ, तपाईको साइन्स पढ्नु भएको छ, कृषि पढ्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको लागि कुम्भ राशिको लागि राम्रो रहेको छ। त्यसैले प्राविधिक विषय र पढेर विदेश जानेहरूको लागि राम्रो, कृषि विषय पढेर विदेश जानेहरूको लागि राम्रो, डाक्टर लाइन पढेर विदेश जानेहरूको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। कर्मको प्रतिफल साहस, पराक्रम र बौद्धिक क्षमताको द्वारा अगाडि बढ्न सक्ने कुम्भ राशिको लागि यहाँ देखिन्छ। अब रह्यो हामी आम्दानीको कुरा गरौँ। आम्दानी स्थानको ग्रह बृहस्पति चतुर्थ भावमा आएर बसेका छन्। यहाँ आय आर्जनको पाटो तपाईलाई ठिकै रहनेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनतको फलले सुख प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि व्यापार व्यवसायमा दीर्घकालीन फाइदा हुने ठाउँहरूमा लगानी लगाएर अगाडि बढ्न सक्नुहुन्छ। यो सकारात्मक खालको ऊर्जाहरू रहन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईको जुन खालको पराक्रम, जुन खालको तपाईको आत्मविश्वास, जुन खालको तपाईको चाहिँ कर्म र मेहनतले तपाई कुम्भ राशिको व्यक्तित्वहरूले आय आर्जनको पाटो राम्रो गराउन सक्नुहुन्छ। घर परिवार आफन्त सबैको सुख शान्ति र समृद्धिको लागि चाहिँ सकारात्मक खालको अवस्था 2081 साल असोज महिनामा देखिएको छ। अब यहाँनिर कुम्भ राशि हुने व्यक्तिहरूको विदेशको योग राम्रो बन्यो। विदेश स्थानको ग्रह शनि लग्नमा छ, विदेशको योग राम्रो छ। विदेशबाट ल्याउनु पर्ने रकमहरू नेपालमा भित्र्याउन सक्नुहुन्छ र विदेशमा गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। त्यसैले तपाईको खर्च स्थानको ग्रह शनि लग्नमा आयो, खर्च हुन्छ। गाडी सवारी साधन हैन, कुनै पनि धातुजन्य चिजहरूमा तपाईले खर्च गर्न सक्नुहुन्छ। कुम्भ राशि 2081 साल असोज महिनामा यस्तो खालको योगहरू तपाईको देखिएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि कुम्भ राशिको तपाई व्यक्तित्व रहनुहुन्छ, तपाईले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि ग्रहहरूको सकारात्मक र नकारात्मक दुवै खालको यस्तो खालको स्थिति देखिएको छ। अब रह्यो तपाईहरूलाई कुन कुन बार राम्रो। तपाईलाई शुक्रबार राम्रो रहेको छ, शनिबार राम्रो रहेको छ। असोज महिनामा कुम्भ राशिको शनि र शुक्रबार राम्रो छ। नराम्रो बार भनेको तपाईलाई आइतबारको दिन राम्रो छैन। अब तपाईको कुन व्यक्तिसँग पार्टनर गर्दा राम्रो हुन्छ? कुम्भ राशि तुला राशिसँगको पार्टनर राम्रो रहनेछ तपाईको। र त्यसैगरी तपाईको पार्टनर राम्रो भनेको जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँको वृष राशिसँगको पार्टनर राम्रो रहने भयो। पार्टनरमा कर्कट राशिसँगको पार्टनर तपाईलाई नराम्रो रहन सक्ने भयो। त्यसैगरी कन्या राशिसँगको पार्टनर तपाईलाई त्यति राम्रो छैन। जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिले कर्कट राशि र कन्या राशिसँग पार्टनर नगर्नुहोला, पार्टनरमा समस्या रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा तपाईको यहाँ हामी कुराहरू गरिरहेका छौँ। यो ज्योतिषी कुराहरू तपाईको माझमा रहनेछन्। अब ज्योतिष शास्त्रमा ज्योतिषीय कुराहरू तपाईको माझमा रहँदाखेरि विशेष ख्याल गर्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने कुम्भ राशिको व्यक्तित्वहरू तपाईको लागि अब बढी निलो रङको प्रयोगहरू गर्दा राम्रो हुनेछ। तपाईलाई रातो रङ अलि मध्यम मानिएको छ र यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र तपाईको लागि 7 अङ्क शुभ रहेको छ, 11 अङ्क शुभ रहेको छ र 4 अङ्क अशुभ रहेको छ। 4 अङ्क शुभ छैन र 6 अङ्क तपाईलाई अशुभ रहेको छ। त्यसैगरी 3 अङ्क पनि शुभ रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। पश्चिम दिशा शुभ छ। कुनै पनि कामहरू कार्यहरूमा पश्चिम दिशा सकारात्मक मानिन्छ र राम्रो शुभ मानिएको छ। त्यसैगरी तपाईहरूको कुम्भ राशि हुने व्यक्तिहरूले विशेष गरेर आजै असोज महिना राम्रो रहोस् भन्नको लागि निलम भन्ने पत्थर औँठी बनाएर लगाउन सक्नुहुन्छ। निलम रत्न धारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब विशेष गरेर कुम्भ राशिको लागि हामी बताइरहेका छौँ, आजै तपाईले राम्रो बनाउनको लागि के के गर्न सकिन्छ र असोज महिनामा कुन कुन तपाईको चाहिँ गतिहरू राम्रा रहेका छन् हामी जानकारी दिन्छौँ। अब कुम्भ राशिको सबैभन्दा राम्रो 28 गते शुभ रहेको छ अनि 29 गते शुभ रहेको छ। 28 र 29 गते शुभ र राम्रो मानिन्छ। र त्यसैगरी तपाईको लागि चाहिँ असोज महिनाको 1 गते र 2 गते पनि शुभ मानिएको छन्। तपाईको यी गतेहरू शुभ रहेका छन्। अशुभ भएका विशेष गरेर तपाईलाई चाहिँ के छ भन्दा 16 गते अशुभ रहेका छन्। त्यसैगरी 17 गते पनि अशुभ रहेका छन्। त्यसैगरी तपाईको लागि चाहिँ 11 गते 12 गते पनि अशुभ रहेको छ असोज महिनामा। यी दिनहरूमा तपाईलाई अलिकति घातक मानिएका छन्, विशेष ख्याल गर्न सक्नुहुन्छ। अब असोज महिनालाई राम्रो बनाउनको लागि हामीले सबै ग्रहहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि के गर्न सकिन्छ भने तपाईले फलाम दानहरू गर्न सक्नुहुन्छ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई फलाम दान गर्न सक्नुहुन्छ। त्यसैगरी कालो तिल दान गरिदिन सक्नुहुन्छ अनि कालो मांस दान गरिदिन सक्नुहुन्छ, कालो गध दान गरिदिन सक्नुहुन्छ, काली गाई दान गर्न सक्नुहुन्छ अथवा काली गाई कहीँ भेट्नुभयो भने त्यसलाई दाना पानी खुवाउने, कालो गाईको तपाईले सेवा गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्ने। र त्यसैगरी तपाईले गर्नु भनेको ओम सम शनैश्चराय नमः यो मन्त्रको 108 पटक जप गर्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रको जपहरू गर्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी पाउनुभयो भने घोडाको टापको फलामको औँठी रिङ औँठी बनाएर लगाउन सक्नुहुन्छ। कुनै पनि दुखी गरिबी असहाय वृद्ध व्यक्तिहरूको सम्मान गर्न सक्नुहुन्छ, उहाँहरूको सेवा गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाई कुम्भ राशिले असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र त्यसरी तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 2081 साल असोज महिनाको मासिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्यौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 9847844095 वाट्सएपमा म्यासेज गर्नुहोस्। 9809560557 वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, अब भने तपाईहरुको माझमा हामी बिदा लिन्छौँ र यो राशिफल कस्तो लाग्यो, राशिफलले राम्रो बताए पनि तपाईलाई नराम्रो भइरहेको छ भने तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हामी यही आग्रह गर्छौँ। असोज महिना नवग्रहहरूले यहाँलाई साथ दिउन्, सफलता प्राप्त गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दैनिक जीवन, यहाँहरूको समग्र जिन्दगी सुखद र राम्रो बितोस्। नमो नमः। जय होस्, जय ज्योतिषम।